पनि घरमा देखेको थिइनँ त। हँ?
हेलो।
ए गन्धे, के गरेको यो सब तिमीले?
तेरा बाउ गन्धे, आँखा फुकालेर यहाँ कटेतिर हेर्न, के गरे देखिहाल्छिस्। देखि छैन? तँ डिभोर्स गरेर मलाई छोडेर जानेलाई मैले जे गरे पनि के मतलब तँलाई? फोन राख।
होइन ए चन्द्रमुखी, बाप बियल भएर रोइरहेछस् त के भो फेरि?
के हुनु नि दाजु, मेरो सर्वस्व भयो।
हेर, तँलाई म नरो भनेर पनि भन्दिनँ, किनभने तेरो कर्ममा नै रुन लेखेको रहेछ। तर अब यसरी रोएर मात्र पनि त बाँकी जिन्दगी त चल्दैन होला। मान्छेको जिन्दगीमा यस्ता उतार चढावहरू आइ नै रहन्छन्। हेर, जीवनका हरेक मोडमा समयले दिएका घाउहरू समयसँगै निको भएर जान्छन्। हामीले त्यही राम्रो समयको प्रतीक्षामा बाँकी जिन्दगी बिताउनुपर्छ। यस्ता हरेक घटनाहरूले आफू कमजोर बन्ने भन्दा पनि झन् झन् परिपक्व भएर अगाडि बढ्नुपर्छ। सुखपछि दुःख, दुःखपछि सुख, यही नै त जीवन हो।